सङ्घीयता खारेजी काहीँ लेखे जस्तो मलाई त लाग्दैन। यो 100 दिनमा नागरिकसँग सम्बन्धित विषयहरूमा बढी जोड लगायो, विशेष गरेर सुशासनमा अझै बढी समय लगाएको छ र नागरिकलाई सेवा दिने विषयमा जहाँ नागरिकको हुल हुन्छ, जहाँ आम नागरिकले सेवा प्राप्त गर्ने हुन्छ, तिनलाई डिजिटल, तिनलाई होम डेलिभरी अथवा तिनलाई कम झन्झटिलो बनाउने क्रमको सुरुवात भएको छ। यो राम्रो बिगिनिङ जस्तो मलाई लाग्छ।
प्रदेश खारेजीको विषयमा व्यापक प्रश्नहरू उठिरहेका थिए नि राजकुमार, यो राजनीतिक प्रतिवेदन।
सङ्घीयता खारेजी काहीँ लेखे जस्तो मलाई त लाग्दैन, तर प्रदेश संरचना चाहिँ प्रदेश छैन, उहाँकोमा प्रदेश खारेजी भन्ने त कहीँ छैन।
अलिकति अर्थमन्त्रीको प्रतिवेदनमा त्यो आयो भन्ने छ,
प्रदेश संरचना पनि बहसको विषय हो, हामीलाई यस्तो लाग्छ, ल है सबै मिलेर यसमा बहस गरौँ र यस्ता विषयहरू चाहिँ सर्वदलीय सहमति हुनुपर्ने जस्तो हामीलाई लाग्छ पनि त्यहीँ भनिएको हुनाले हामीले राखेको एउटा बहसको विषय हो, बहस गरौँ न। नेपाल र भारतको विषय यहाँ चलेको छ अथवा कहीँ चाइना पनि चलेको होला। यी देशहरू असाध्यै क्षमता राख्दछन्। We are more than capable to resolve each and everything. हामी त्यो क्षमता राख्छौँ, तर त्यो रिजल्भ गर्दाखेरि हामीले कूटनीतिक माध्यमलाई आधार मान्नुपर्ने हुन्छ। हामी कूटनीतिक माध्यमबाट ती कुराहरूको समाधान गर्ने प्रोसेसमा छौँ भनेर परराष्ट्र मन्त्रीले बताइसक्नु भएको छ।
लहरमा चल्नु भएन।
खोला छेउ नागरिकलाई अप्ठ्यारो पर्ने ठाउँलाई मध्यनजर राखेर गरिएको एउटा क्रियाकलाप हो। त्यो दुःख भएन म भन्दिनँ उहाँहरूलाई, पक्कै पनि दुःख भयो होला, दुःखमै हुनुहुन्थ्यो, थप दुःख भयो। तर त्यति लामो दुःखको अगाडि अहिलेको यो 2-4 महिनाको दुःख भुल्ने गरी उहाँले परिणाम प्राप्त गर्नुहुन्छ भन्ने कुरामा म निर्धक्क छु।
छोटो समयमा त्रुटिहरू पनि एकपछि अर्को बचपनाहरू पनि देखियो नि।
आगामी दिनमा त्यस्ता कमी कमजोरीहरू भएका रहेछन्, आम जीवनबाट आएका रहेछन्, सरकारले यसमा कमी गर्यो, यसमा हतारो गर्यो, प्रक्रिया यहाँ मिच्यो, नियत त ठिक छ तर प्रक्रिया पनि त महत्त्वपूर्ण कुरा हो। लोकतन्त्र भनेको त रिजल्ट मात्र होइन, प्रोसेस पनि हो। हाम्रो योजना, हामी कहाँ जाँदैछौँ, समाजलाई कहाँ लिएर जान चाहन्छौँ र हाम्रो राजनीतिले दिन खोजेको योगदान मुलुकलाई र मुलुकवासीलाई के हो भन्ने कुरा स्पष्ट नै भएको छ। स्टेडियमको कुरामा चाहिँ उहाँले चासो राख्दै आउनुभएको थियो, यो समाधान हुनुपर्छ। उहाँले अब जे भए पनि एउटा कलाकारले एउटा ठुलो आँट त गर्नुभएकै हो स्टेडियम बनाउने कुरामा, त्यस कारणले उहाँलाई परेका झमेलाहरूको विषयमा उहाँले मलाई ध्यान आकर्षण पहिला पनि गराउनु भएको थियो, अहिले यस्तो भएको छ, समाधान गर्न पाए हुन्थ्यो भनेर भन्नुभएको थियो। त्यसलाई समाधान गर्ने के के उपाय हुनसक्छ होला भन्ने विषयमा हामीले केही छलफल गरेका छौँ। ढोकामै साथीहरू माइक नै ल्याएर ल्याउनुहुन्छ, अलिक राम्रो देखियोस् भन्ने पनि लाग्छ नि हामीलाई त, यहीँबाट खिच्ने यहीँबाट खिच्ने गर्दा पनि त्यो क्वालिटी पनि राम्रो हुँदैन। मलाई लाग्छ तपाईँहरू एकपटक साथीहरू सबैजना बसेर तपाईँहरू अर्गनाइज हुनुहोस्। मेरो विचारमा यो अर्गनाइज भएन भने के हुन्छ भने तपाईँहरूप्रतिको सम्मान घट्ला, तपाईँहरूको सम्मान नघटोस्। अर्गनाइज भएर एउटा ठाउँ बनाएर यसै गरी राखेर प्रश्नहरू सोध्नुहोस्।
प्रशिक्षणतिरै जाउँ होइन, आज डिजिटल प्रशिक्षण जस्तो पल्स आरएसपी होइन, त्यो भयो, अर्को साइबर सिक्युरिटीको कुराहरू भयो। अब यसले कतिको लाभ भयो भन्ने लाग्छ? सबैभन्दा सजिलोबाट सुरु गर्नु पऱ्यो नि।
होइन, केही छैन। यो एउटा चाहिँ पार्टीका साथीहरूलाई इन्ट्याक्ट राख्ने, प्रविधिसँग अलिकति नजिक राख्ने र समन्वयलाई चुस्त बनाउँदाखेरि प्रभावकारिता बढ्छ। यो प्रभावकारिता बढाउने र सांसदका रूपमा हाम्रा सांसदहरू प्रभावकारी बनुन्, पदको गरिमा कायम राखुन्, संसदको गरिमा कायम राखुन्, सँगसँगै त्यसको चाहिँ त्यो प्रभावकारी होस् र आम नागरिकसँग त्यसको लाभ पुगोस् भन्ने उद्देश्यले हामीले गरेका यो निरन्तर चलिरहन्छ। अन्य अझै के सेसन्सहरू बाँकी छन्। फेरि साइबर सेक्युरिटीका कुराहरू त हामी सबैलाई आउँछ, तपाईँहरूले पनि कति तालिम गर्नुभयो होला साथीहरूले। त्यस कारणले सांसदका रूपमा पनि हामीले यो साइबर सुरक्षा लगायतका कुराहरूमा digital security, digital work place, यी सबै कुराहरू जान्न बुझ्न अपडेट भइरहन जरुरी भएको हुनाले यो निरन्तरको प्रक्रिया हो, त्यसकोमा प्रवेश गरेका हौँ हामी।
यद्यपि तपाईँले अब नजान्नेलाई जान्ने बनाउने हो भन्नुभयो, त कतिपयलाई चाहिँ जति पढाए पनि नपुग्दो रहेछ होइन, जति पढाए फेरि नहुने, काहीँ न काहीँ चुक भुलचुक भइहाल्ने।
हुन्छ, हरेक मान्छे हामी फरक फरक क्षमता, कोही कसैको कम कसैको बढी, स्वाभाविक हो। त्यसकारण त हामीलाई समय समयमा प्रशिक्षण चाहिन्छ, ज्ञान चाहिन्छ, क्षमता अभिवृद्धि तालिम चाहिन्छ, त्यसैको निरन्तरता हो।
सरज्यू, तपाईँलाई त बधाई दिनु पो बिर्सिएछ, सुरुमा त बधाई दिनु पर्थ्यो। अब तपाईँ चाहिँ नि तदर्थबाट होइन निर्वाचित कार्य समितिको सभापति हुनुभएको छ। केही कार्ययोजनाहरू यो बिचमा
होइन, अब कार्ययोजना त हामीले
र यससँग एउटा थपिहालौँ कि तपाईँहरूको स्पष्ट एउटा के हो यसको वैचारिक धरातल, सैद्धान्तिक धरातल भन्ने थियो, यो हो भनेर भन्नुभएको छ तपाईँहरूले।
हो
सामाजिक लोकतन्त्र भनेर टेक्ने आधार भन्नुभएको छ, सोसल जस्टिसको कुरो गर्नुभएको छ, जस्टिस सहितको।
सामाजिक लोकतन्त्र, सोसल डेमोक्रेसी, सोसल डेमोक्रेसी अन्तर्गत हामीले 5वटा खम्बाहरू यसका त्यसबारे मैले स्पष्ट आफ्नो राजनीतिक प्रतिवेदनमा प्रस्तुत गरेको छु, तपाईँहरू हेर्नु नै भयो होला।
अब एउटा कुरा त के भने हाम्रा विचारहरू, हाम्रा दस्तावेजहरू, हाम्रो योजना, हामी कहाँ जाँदैछौँ, समाजलाई कहाँ लिएर जान चाहन्छौँ र हाम्रो राजनीतिले दिन खोजेको योगदान मुलुकलाई र मुलुकवासीलाई के हो भन्ने कुरा स्पष्ट नै भएको छ। खालि त्यसलाई एउटा महाधिवेशनको माध्यमबाट हामीले राजनैतिक वैधता आवश्यकता पर्दछ, त्यो मात्र हो। बाँकी हाम्रो भिजन, हाम्रो मिसन, हाम्रो अवधारणा, लक्ष्यमा पुग्ने हाम्रो बाटो, हाम्रा तौर तरिकाहरू सार्वजनिक छन्, तिनलाई परिपक्व ढङ्गले लिएर जाने नै हो। नयाँ केही बाटै नयाँ, लक्ष्यै नयाँ बनाइएको छैन, लक्ष्य निर्धारित छ। तौर तरिकाहरूमा केही प्रश्नहरू थिए, तिनलाई समाधान गर्दै त्यसलाई अलि राम्रो एउटा प्रपर एउटा राजनीतिक दलका रूपमा, पहिला यो राजनीतिक दल हुन बाँकी थियो, अब राजनीतिक दल अझै पनि समय लाग्छ, यो समय एउटा प्रोसेस हो, हामी एउटा प्रक्रियामा प्रवेश गरेका छौँ। मलाई लाग्छ परिपक्व हुँदै जाने दलका रूपमा अझ बढी परिपक्व हुँदै जाने क्रममा हामी अगाडि बढेका छौँ।
परिभाषित पनि भयो। सरकारका 100 दिन ठ्याक्क पुरा हुनै लाग्दाखेरि फेरि पार्टीको पनि कुनै पनि राजनीतिक दलको पनि नतिजा देखाउने ठाउँ त त्यही हो होइन? कसरी हेर्नु भएको छ सरकारका 100 दिनलाई?
सरकारले यो 100 दिनमा नागरिकसँग सम्बन्धित विषयहरूमा बढी जोड लगायो। सरकारले यो अहिले यो 100 दिनमा विशेष गरेर सुशासनमा अझै बढी समय लगाएको छ, लगाउनु पर्ने नै छ। सुशासनका मुद्दामा सरकारको बढी ध्यान गयो तुलनात्मक रूपमा। विकास निर्माण र दूरगामी विषयहरूमा आज गरिएको कामको प्रभाव अलिकति पछाडि देखिँदै आउँछ। भौतिक पूर्वाधारकै क्षेत्रमा भन्नुहुन्छ भने हामीले 3 वर्षलाई प्याकेज बनाएर काम गरेका छौँ, जसको नतिजा 3 वर्षभन्दा अगाडि अपेक्षा गर्न केही गाह्रो हुन सक्ला। यद्यपि तत्काल देखिने नतिजाहरूमा पनि काम निरन्तर भएकै छ। सुशासन सरकारको अहिलेको प्राथमिकता भएको हुनाले सुशासनका क्षेत्रमा र नागरिकलाई सेवा दिने विषयमा, जहाँ नागरिकको हुल हुन्छ, जहाँ आम नागरिकले सेवा प्राप्त गर्ने हुन्छ, तिनलाई डिजिटल, तिनलाई होम डेलिभरी अथवा तिनलाई कम झन्झटिलो बनाउने क्रमको सुरुवात भएको छ। यो राम्रो बिगिनिङ जस्तो मलाई लाग्छ। तपाईँहरू जस्ता सञ्चारकर्मी साथीहरूले, आम जीवनका नागरिक समाजका अगुवा मानिसहरूले, विश्लेषकहरूले यसलाई प्रतिक्रिया दिनु नै हुन्छ होला। अब 100 दिनपछि तिनको पनि हामी अध्ययन गर्छौँ। त्यसमा केही कमी कमजोरी रहेछ भने तपाईँहरूले उठाउनुभएका विषय, नागरिक समाजले उठाएका विषय, ती कमजोरीहरूलाई पनि हामी त्यसलाई सुझावका रूपमा अगाडि बढाएर त्यसमा अझ परिपक्व ढङ्गले सरकार अगाडि बढ्छ। मलाई लाग्छ नागरिकलाई सम्बोधन गर्ने सवालमा र सुशासनको काहीँ न काहीँ सुरुवात गर्ने सवालमा सरकार सफल भएको छ 100 दिनमा भन्ने मलाई लाग्छ। अब बाँकी म प्रतिक्रियाहरू हेरेपछि फेरि भन्न सकौँला।
कतिपय कुरामा जुन हतारिँदै गर्दाखेरि भुलचुक भएका छन् नि, छोटो समयमा धेरै आलोचित पनि भयो नि त होइन? राम्रो तपाईँले भने ठिक हो, रिबन काट्ने कामहरू बन्द भएको छ, त्यो राम्रो, नेता कार्यकर्ताहरूको भिडभाड सिंहदरबारमा छैन, त्यो राम्रो भयो होइन? नतिजामुखी काम गर्न खोजेको देखिन्छ, सुशासनका कुराहरू छँदैछ। तर जुन छोटो समयमा त्रुटिहरू पनि एकपछि अर्को बचपनाहरू पनि देखियो नि, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँ?
अब असल नियतका साथ गरिएका कतिपय कामहरूमा कहिलेकाहीँ प्रक्रियागत ढङ्गले काहीँ केही कमजोरीहरू जहिले पनि हुन्छन्। सरकारले त्यसलाई रियलाइज गरे कि गरेन, त्यसलाई सिक्यो कि सिकेन, त्यसलाई करेक्सन गर्यो कि गरेन, त्यो महत्त्वपूर्ण कुरा हो। आगामी दिनमा त्यस्ता कमी कमजोरीहरू भएका रहेछन्, आम जीवनबाट आएका रहेछन्, सरकारले यसमा कमी गर्यो, यसमा हतारो गर्यो, प्रक्रिया यहाँ मिच्यो, नियत त ठिक छ तर प्रक्रिया पनि त महत्त्वपूर्ण कुरा हो। लोकतन्त्र भनेको त रिजल्ट मात्र होइन, प्रोसेस पनि हो, होइन? हामी त बुझ्छौँ। ती चिजहरू हामी अवश्य पनि रियलाइज गर्नुपर्ने विषयहरूलाई रियलाइज गर्छौँ मात्र होइन, त्यसलाई भविष्यमा अझ त्यस्ती नदोहोरिउन् भन्ने कुरामा सचेत रहँदै अगाडि बढ्छौँ, मलाई त्यस्तो लाग्छ।
पासपोर्ट छपाईमा त तपाईँले नै हस्तक्षेप गर्नु पर्यो भन्ने सम्मका खबरहरू आएका थिए, अब पुष्टि तपाईँले नै गर्ने होला।
खबरको त म जवाब दिन सक्दिनँ, खबर त मलाई सोधेर आएको खबर होइन, त्यस्तो होइन, त्यस्तो केही पनि होइन।
हो के त्यो?
जे अहिले देखिएको छ यसमा मूल कुरा के भने समस्या नआओस्। हामीले ध्यान दिने कुरा के भने पासपोर्ट जस्तो संवेदनशील विषयमा त्यो समयमा प्राप्त होस्, समयमा प्राप्त होस् मात्र होइन, त्यसको रिक्वायर्ड क्वालिटी हुन्छ, त्यो रिक्वायर्ड क्वालिटी त्यसले मागेको एउटा चाहिँ जुन मापदण्ड अनुसार सम्झौता बमोजिम त्यो प्राप्त होस् भनेर त्यसमा सचेत हुने अथवा त्यसमा कहीँ कतै फ्रन्ट डोर र ब्याक डोरमा कहीँ करप्सन लुकेको छ कि त्यसलाई हेर्ने, सबै कुरा हेर्ने सरकारको दायित्व हुन्छ। यी सबै कुरा एक ठाउँमा राखी हेर्दाखेरि कहिलेकाहीँ आलोचित हुनुपर्ने अवस्था पनि आउँछ। त्यो आलोचित हुने अवस्था बाट विमुख भएर सरकार आलोचना हुन्छ कि भन्ने डरले सुशासनको पक्षलाई नजरअन्दाज गर्न सक्दैन। त्यसकारणले सुशासन पनि हेर्ने, विगतमा यो प्रक्रियामा कहीँ कमी कमजोरी अथवा भ्रष्टाचार भएको छ कि भन्ने कुरा पनि हेर्ने, सँगसँगै नागरिकको दायित्व पुरा गर्ने यो संवेदनशील विषयमा काम गर्दा कहीँ कतै केही न केही प्रश्नहरू आउन सक्छन्, तर त्यसबाट विमुख नभइकन यसलाई एउटा समाधानको बाटोमा लिएर जाँदा भएका छलफलहरू हुन्। त्यस्तो कुनै पक्ष लिएको, विपक्षमा बसेको त्यस्तो सेन्सेसन होइन। मलाई सेन्सेसनमा भन्दा सोल्युसनमा बढी रहर लाग्छ आजभोलि। त्यस कारणले सेन्सेसनमा म छैन, सोल्युसनका लागि चाहिँ हामी छलफल गरेका हौँ, गर्छौँ।
सुकुम्बासी व्यवस्थापनमा चुकेको विषय अहिले हेर्नु पर्ला। तपाईँ सीमावलोकन गर्नुभयो, तपाईँले महाधिवेशनमा पनि यसको पनि सीमावलोकन हुनुपर्ला,
अब हामीले भनेका थियौँ विशेष गरेर काठमाडौँको खोला छेउको बस्तीको विषयलाई लिएर नै हो, अन्तको कहीँ पनि तपाईँले देख्नुभयो, त्यतिखेर पनि मैले भनेको थिएँ देशैभरिको विषय नै होइन, विशेष गरी काठमाडौँको र खोला छेउ नागरिकलाई अप्ठ्यारो पर्ने ठाउँलाई मध्यनजर राखेर गरिएको एउटा क्रियाकलाप हो। त्यसमा उहाँलाई कसरी हुन्छ नागरिकलाई दुःख नहोस् भन्ने कुरामा सरकार सचेत छ। मैले अघि भने जस्तै योभन्दा बेटर हुन सक्थ्यो, अहिले जे व्यवस्थापन गरियो योभन्दा अझ राम्रो, अझ उत्कृष्ट व्यवस्थापन हुन सक्थ्यो, म मान्छु त्यो कुरामा। तर कतिपय कुरा के छ भने यति लामो समयमा पटक पटक विभिन्न अभ्यासहरू भएका हुन् नि।
त्यो भन्दै आउनु भएको छ।
सुकुम्बासी समस्यालाई समाधान गर्न, विशेष गरेर खोला नजिक बसेका नागरिकहरूलाई सुरक्षित ठाउँमा स्थानान्तरण गर्न अथवा उहाँहरूलाई अन्त कतै जग्गा दिन कयौँ प्रयासहरू भए नि विगतका वर्षहरूमा, कयौँ मोडलमा काम भए, सबैले चाहेका थिए नि, कुन दलले चाहेको थिएन भन्नुहोस् न। तर ती कुनै पनि तौर तरिकाहरू, त्यो कुनै पनि प्रोसेसले प्रपर काम नगरेको ढङ्गमा यो एउटा नयाँ प्रोसेस गरिएको, यसमा नागरिकहरूलाई दुःख भएन म भन्दिनँ, तर अन्त चाहिँ अन्तमा राम्रो हुनुपर्ने एउटा हुन्छ नि, त्यसको रिजल्ट राम्रो आइदियो भने अहिलेको दुःख, अहिलेको पीडा बिर्सिने ठाउँ हुन्छ होला। मलाई दुःख भएन म भन्दिनँ, उहाँहरूलाई पक्कै पनि दुःख भयो होला, दुःखमै हुनुहुन्थ्यो, थप दुःख भयो। तर त्यति लामो दुःखको अगाडि अहिलेको यो 2-4 महिनाको दुःख भुल्ने गरी उहाँले परिणाम प्राप्त गर्नुहुन्छ भन्ने कुरामा म निर्धक्क छु। उहाँहरूले आफ्नो अधिकार प्राप्त गर्नुहुनेछ, आवासविहीनहरूले आवासको प्रबन्ध प्राप्त गर्नुहुनेछ र त्यतिखेर जब हाम्रो अन्त्य सही हुन्छ, एन्डमा उहाँहरूले रिजल्ट प्राप्त गर्नुहुन्छ, त्यसमा यो प्रोसेसमा भएका दुःख चाहिँ उहाँहरूले बिर्सन सक्ने गरी काम गर्न सकियोस्, मेरो भनाइ यति नै छ। खालि यो अझ बेटर हुन चाहिँ सक्थ्यो
तर 25,000 लिएर जाऊ भन्दाखेरि यो सुहाएन भन्ने कुरा छ नि।
होइन, त्यो मैले भने नि विभिन्न प्रोसेसहरू हुन सक्थ्यो, अर्को मोडल, कयौँ मोडलहरू, कयौँ तरिकाहरू, उहाँहरूलाई सम्बोधन गर्ने कयौँ तरिकाहरूको अभ्यास भएकै हो, त्यसमध्येको अर्को अभ्यास हो।
यो त अहिलेको कुरा भयो।
बेटर हुन सक्छ, अझ राम्रो हुन सकिन्थ्यो, अझ व्यवस्थित गर्न सकिन्थ्यो, अझै राम्रो तरिकाले अझै सहजताका साथ गर्न सकिन्थ्यो, जहिले पनि सम्भावना रहिरहन्छ। तर अन्त्यमा मैले फेरि पनि भने उहाँहरूलाई घरबारविहीन बनाइने छैन, उहाँहरूको भेरिफिकेसन लगभग सकिए जस्तो पनि मलाई लाग्छ। त्यो भइसकेपछि जो वास्तविक सुकुम्बासी हुनुहुन्छ उहाँहरूले जग्गा प्राप्त गरिसकेपछि यो अहिले भएका दुःखहरूलाई बिर्सिने वातावरण बन्छ भन्ने मेरो विश्वास छ।
सर, यो एउटा
अन्त्यमा प्रदेश खारेजीको विषयमा व्यापक प्रश्नहरू उठिरहेका थिए नि राजसभाको यो राजनीतिक प्रतिवेदन।
राजनीतिक प्रतिवेदनमा होइन,
अब मेरो राजनीतिक प्रतिवेदनमा र अगाडि योभन्दा अगाडि पनि हामीले के भनेका छौँ भने हामी सबैलाई के थाहा छ भने संविधानका कैयौँ विषयहरूमा बहसको आवश्यकता छ भनेर हामीले मात्र होइन, कैयौँ राजनीतिक दलहरूले भनेका छन्।
सबैले भने
हामीले भन्दा चर्कोसँग हामीले सङ्घीयता खारेजी काहीँ लेखे जस्तो मलाई त लाग्दैन, तर प्रदेश संरचना चाहिँ प्रदेश छैन, उहाँकोमा प्रदेश खारेजी भन्ने त कहीँ छैन, साथीहरूले पढ बहस त गरियो होला, त्यस्तो होइन।
अलिकति अर्थमन्त्रीको प्रतिवेदनमा त्यो आयो भन्ने छ। बसको कुरो, बसमा ल्याउने
हामीले भन्न खालि के कुरा बुझ्नु पर्यो भने हामीले प्रदेश संरचनालाई चाहिँ नि रेट्रोफिट गर्नुपर्छ भन्ने कुराको आवश्यकता महसुस सबैले गरेका छन्, रासोपाले मात्र गरेको होइन, कयौँ र पुराना राजनीतिक दलकाले त यो खारेजै गर्नुपर्छ नि भनेका छन्। हामीले के भनेका हौँ भने प्रदेश संरचनालाई चाहिँ अलिकति यसलाई चाहिँ नि बोझिलो होइन कि यसलाई चाहिँ नि प्रभावकारी बनाउनको निमित्त यसमा चाहिँ सोच्नुपर्छ। सोच्दाखेरि यस्तो मोडल हुनसक्छ, बहसमा आउँ है, यसलाई बहसको विषय बनाऊँ है भनेर राज्यसभाले प्रस्ताव गरेको न हो। यसमा त यो कस्तो भयो भने धेरै आत्मीय जस्तो कुरा आयो क्या मलाई, होइन यसै भन्यो भनेर एउटा कसैले भनिदियो, भनिदिएपछि ओ हो नि त्यही नै हो भनेर भनियो, त्यस्तो होइन। बहस त गर्नै पर्छ, संविधान संशोधनमा निर्वाचन प्रणालीमा बहस गर्नुपर्छ, गर्नै पर्छ। यी यावत विषयमा बहस गर्ने कुरा प्रदेश संरचना पनि बहसको विषय हो, हामीलाई यस्तो लाग्छ, ल है सबै मिलेर यसमा बहस गरौँ र यस्ता विषयहरू चाहिँ सर्वदलीय सहमति हुनुपर्ने जस्तो हामीलाई लाग्छ पनि त्यहीँ भनिएको हुनाले हामीले राखेको एउटा बहसको विषय हो, बहस गरौँ न, केही फरक पर्दैन, बहसै गर्नु नहुने त होइन होला।
सबजी अन्तिममा फरक प्रसङ्ग
तर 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 सञ्चार माध्यममा आए जस्तो चाहिँ होइन, नभएको कुराको त के जवाफ दिने र।
त्यो होइन होइन, फरक प्रसङ्ग थोरै अन्तिममा फरक प्रसङ्ग।
ल अब सकौँ पनि।
एउटा सुस्तावासीहरू माइती घरमा आउनु भएको छ सडकमा होइन, तपाईँ पनि सिमाना निकै हिँड्नु भएको हो, रिपोर्टिङ गर्दै गर्दाखेरि कञ्चनपुर नै पुग्नु भएको थियो भन्ने सुन्नमा आएको थियो।
यस,
म त्यहाँ पुग्दै गर्दाखेरि रवि लामिछाने नै आउनुभएको थियो भन्नु, तपाईँ त्यहाँ नि पक्कै पुग्नु भएको थियो होला। एउटा त्यो, अर्को भर्खरै धुर्मुसलाई पनि भेट्नुभयो, यो दुईवटा प्रसङ्ग अलिकति
ए होइन, अब सीमाका विषयलाई लिएर परराष्ट्र मन्त्रीज्यूले स्पष्ट रूपमा आफ्ना धारणा पार्लियामेन्टमा दुईटै हाउसमा भनिसक्नु भएको छ। मैले पहिला पनि भनेको छु, परराष्ट्र मामिला जस्तो विषय, संवेदनशील विषयहरू यो सेन्सेसनका विषयहरू होइनन्। र मलाई के लाग्छ भने दुवै देशहरू, हामी विशेष गरेर नेपाल र भारतको विषय यहाँ चलेको छ अथवा काहीँ चाइना पनि चलेको होला, यी देशहरू असाध्यै क्षमता राख्दछन्। We are more than capable to resolve each and everything. हामी त्यो क्षमता राख्छौँ, तर त्यो रिजल्भ गर्दाखेरि हामीले कूटनीतिक माध्यमलाई आधार मान्नुपर्ने हुन्छ। हामी कूटनीतिक माध्यमबाट ती कुराहरूको समाधान गर्ने प्रोसेसमा छौँ भनेर परराष्ट्र मन्त्रीले बताइसक्नु भएको छ।
लहरमा चल्नु भएन, लहरमा चल्नु भएन होइन,
त्यसकारणले यो आफ्नो प्रोसेसमा चलि नै रहेको छ, विभिन्न कामहरू भइ नै रहेका छन्, नापी नक्साका कामहरू निरन्तर चलिरहेका छन् र त्यसलाई प्रभावकारी बनाउने कुरामा सरकार सचेत छ। र यो संवेदनशील विषय भएको हुनाले यसलाई परराष्ट्र मन्त्रालयका माध्यमबाट, कूटनैतिक नियोगहरूका माध्यमबाट र कूटनैतिक च्यानलहरूको मार्फत, डिप्लोमेटिक च्यानलहरूका माध्यमबाट काम गर्नुपर्ने हुन्छ। सरकार त्यसमा कटिबद्ध छ, प्रतिबद्ध छ। हामीले हाउसमा भन्ने कुरा पनि त्यही हो, सबै सञ्चारकर्मी साथीहरूलाई भन्ने कुरा पनि त्यही हो। त्यस कारणले योभन्दा फरक कुरा छैन। यो विषयमा मैले यहाँलाई स्पष्ट पारेँ।
अहिले देशभर वर्षायाम चलिरहेको छ सभापति।
माथिल्लो तहबाट अलि बिग्रियो यो, उसको केही होइन,
अर्को
वर्षायाममा चाहिँ अब
यो स्टेडियमको कुरा
धुर्मुस स्टेडियमको कुरामा चाहिँ उहाँले चासो राख्दै आउनुभएको थियो, यो समाधान हुनुपर्छ। उहाँले अब जे भए पनि एउटा कलाकारले एउटा ठुलो आँट त गर्नुभएकै हो स्टेडियम बनाउने कुरामा। त्यस कारणले उहाँलाई परेका झमेलाहरूको विषयमा उहाँले मलाई ध्यान आकर्षण पहिला पनि गराउनु भएको थियो, अहिले यस्तो भएको छ, समाधान गर्न पाए हुन्थ्यो भनेर भन्नुभएको थियो। त्यसलाई समाधान गर्ने के के उपाय हुनसक्छ होला भन्ने विषयमा हामीले केही छलफल गरेका छौँ। मलाई लाग्छ सकारात्मक छलफल भएको छ, परिणाम आयो भने राम्रै हुन्छ होला।
ल जाँदा जाँदै यो प्रश्न होइन, पूर्व सञ्चारकर्मी भएको नाताले तपाईँलाई पनि हामीलाई के भन्न मन लाग्दो हो, समाज र देशलाई पनि केही भन्न मन लाग्दो हो, केही चिज भनेर जानुहोस् न। सधैँ हामीले सोध्यौँ
कसलाई? तपाईँहरूलाई?
भन्नुभयो
मात्रै क्या हो, हामीलाई सधैँ हामीले तपाईँलाई सोध्यौँ मात्रै, खेद्यौँ मात्रै भनौँ न, भन्नुहुन्छ सांसदहरूले त।
खेदिएको छैन हौ।
होइन, मलाई तपाईँहरूलाई भन्नुपर्दा मलाई चाहिँ के लाग्छ भने अलिकति आजभोलि न्यु मिडिया, विभिन्न सञ्चार माध्यमहरू, तपाईँहरू जस्तो साथीहरू जो चाहिँ जसलाई मूलधार भनिँदैन भनौँ न, अझ कोही मूलधारका साथी पनि हुनुहुन्छ होला, अलिकति फरक फरक ढङ्गले हेरिन्छ।
फेरि हाम्रो दाबी अलिकति सच्याइहालौँ। हाम्रो दाबी के छ भने यही हो मूलधार भन्ने
होइन, म त झन् तपाईँहरूलाई सबभन्दा बढी समय चाहिँ म जो साथी अगाडि आउनुहुन्छ मैले कुरा गर्ने नै गरेको छु।
त्यो
मेरो केही पनि छैन, तर अलिकति व्यवस्थित हुनुपर्ला, अलिकति अनुशासित त हुनुपर्ला। किन के देखिन्छ भने कहिलेकाहीँ जस्तो एउटा कुनै ठाउँहरू बनाउनुपर्छ, जस्तो आज तपाईँहरूले अर्गनाइज गर्नुभयो, यो पनि हामीले जोड लगाएको है, यो क्रेडिट तपाईँहरूलाई दिनेवाला छैन म।
सबै हुन्छ,
हामीले भने व्यवस्थित गर्नुहोस् है, नत्र नहुँदा के हुन्छ भने ढोकामै साथीहरू माइक नै ल्याएर ल्याउनुहुन्छ, अलिक राम्रो देखियोस् भन्ने पनि लाग्छ नि हामीलाई त। यहीँबाट खिच्ने यहीँबाट खिच्ने गर्दा पनि त्यो क्वालिटी पनि राम्रो हुँदैन। मलाई लाग्छ तपाईँहरू एकपटक साथीहरू सबैजना बसेर तपाईँहरू अर्गनाइज हुनुहोस्। कसै मैले भनेको छु नि, कसैलाई फुटेज चाहिएको हुन्छ, कसैलाई प्रश्न गर्ने क्षमता हुन्छ, हामी अलग अलग क्षमता भएका साथीहरू छौँ, सबको फरक फरक छ। कोही राम्रो खिच्नुहुन्छ, कोही राम्रो बोल्नुहुन्छ। तपाईँ आफ्नो क्षमता अनुसार प्रश्न गर्न सक्ने साथीहरूलाई प्रश्न गराउनुहोस्। अहिले म लगभग तपाईँहरूसँग 20-25 मिनट बसेँ होला। मतलब यी प्रश्नहरू आम नागरिकसम्म पुग्दाखेरि देशमा चलेका राजनीतिक घटनाक्रमहरूलाई सुहाउँदो जनताले हेर्दाखेरि ए यो हामीलाई जिज्ञासा थियो, यसको जवाफ चाहिँ सत्तारूढ दलको सभापतिले दियो है भन्ने प्रश्नहरू आयो भने त्यो सबैका लागि त्यो राम्रो हुन्छ होला। मेरो सल्लाह तपाईँहरूलाई अर्गनाइज हुनुहोस्। प्रश्नहरूमा त तपाईँहरूले काम गरि नै रहनु भएको छ, प्रश्न सबै गर्न।
मर्यादामा सबै बस्नु पर्यो।
मेरो विचारमा यो अर्गनाइज भएन भने के हुन्छ भने तपाईँहरूप्रतिको सम्मान घट्ला, तपाईँहरूको सम्मान नघटोस्। अर्गनाइज भएर एउटा ठाउँ बनाएर यसै गरी राखेर प्रश्नहरू सोध्नुहोस्। मैले कहिलेकाहीँ मान्यज्यूहरू अथवा कोही आउँदाखेरि घेरेको, निस्किनै जान नपाउने गरेको हुन्छ, त्यो I think that is a kind of abuse जस्तो लाग्छ मलाई, अन्यथा नलिनु होला। त्यसरी अब्युज कसैलाई पनि नगर्नु होला। घेरेर राखिदिएर जानै नपाउने, गाडी चढ्नै नपाउने, लखेट्ने चिज चाहिँ नि त्यो चाहिँ अलिकति अब्युजिभ देखियो मलाई हेर्दा, मैले हेर्दाखेरि त्यसमा अलिकति ध्यान दिनु होला। अरू बाँकी तपाईँहरू सब जान्ने भइहाल्नुहुन्छ नि।
ठिक छ,
हस्,
धन्यवाद है यहाँलाई,
धन्यवाद।
धन्यवाद,
हस्, शुभकामना।
हस्, धन्यवाद,
धन्यवाद।
यही चाहिएको थियो ल।
धन्यवाद।